दाइ, यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
हजुर, आजभोलि त अब अलिक बिजी नै छु ड्युटीमा। हजुर,
पछिल्लो समयमा मिडियामा तपाईँको चर्चा एकदम बढी नै आइरहेको छ। श्रीमतीको कारणले गर्दाखेरि हजुरको पनि चर्चा आइरहेको छ पछिल्लो समयमा, होइन? तपाईँले यो चर्चालाई कसरी लिनुभएको छ?
यो चर्चामा भनेको मेरो जस्तो अरूको पनि यस्तो नहोस्। अब विदेशमा हुने साथीभाइहरू सबै धेरैजना हुनुहुन्छ, तर मेरो जस्तो अरू साथीभाइको नहोस्।
किन तपाईँहरूको भनौँ न परिवारमा चाहिँ एकाएक यसरी एउटा उग्र रूप भनौँ न मायामा एउटा यति धेरै पीडा चाहिँ किन आयो, के कारणले आयो खासमा?
यो पीडा धेरै के कारणले आयो भने अब म विदेश अब धेरै लामो समयसम्म विदेश बसेँ, त्यो भएपछि ऊ आफ्नो खुसीमा चल्ने पायो, उसलाई अब अरू कसैको आड भरोस दिने मान्छे भएन। त्यसले गर्दा म अब बाहिरबाट धेरै समय पछाडि आएँ। म आएपछि अब मैले चाहिँ भन्न खोजेको कारण चाहिँ होइन, यस्तो हिसाबले हुँदैन, घर व्यवहार पनि हेर्नु पऱ्यो र बच्चाहरूको पनि हेर्नु पऱ्यो, अरू हेरिदिने मान्छे कोही छैन। अब आमा बाउभन्दा त अरू छैनन् छोराछोरीको लागि, अरू दाजुभाइ होइनन्। त्यसकै कारणले गर्दा चाहिँ अब यहाँसम्म आएको भनेको त्यही नै भन्नु पऱ्यो।
खासमा तपाईँहरूको सम्बन्ध बिग्रिनुमा तपाईँ विदेश गएको कारण चाहिँ सबैभन्दा ठुलो कारण इस्यु चाहिँ यो हो, तपाईँ विदेश जानु चाहिँ परिवार बिग्रिनु हो।
हजुर, अब यही नै हो जस्तै लागिरहेछ मलाई। अब म विदेश बस्नु लामो समय बस्नुको कारणले गर्दा नै अब यसरी बिग्रिने भन्ने कुरो चाहिँ अब यसरी नै थाहा भयो, यसरी नै हो भन्नु पऱ्यो। अब
जस्तै तपाईँ जस्तै लाखौँ युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ हो, तपाईँकै जस्तो विदेश जाने बित्तिकै आफ्नो घर परिवार बिग्रिने हाम्रो एउटा नेपालको यो धेरै घट्दै आएको घटना पनि हो। खास विदेश जाँदाखेरि आफ्नो परिवार आफू विदेशबाट फर्काउँदाखेरि परिवार नहुने यस्तो कारण चाहिँ के कारणले गर्दाखेरि चाहिँ के अपुगले हुन्छ? किनकि श्रीमानले विदेशमा गएर पैसाको कमी पनि सायद हुँदैन होला, पैसा पठाइराखेको हुन्छन्। खास के कुराले गर्दाखेरि चाहिँ भनौँ न आफ्नो परिवार विदेश जाने बित्तिकै छुट्ने कारण चाहिँ के हो?
यो छुट्ने कारण चाहिँ भन्नुपर्दाखेरि अब मेन कुरो अब आफ्नो बुढाबुढी नै भएन भने पैसै ठुलो हो भन्ने चाहिँ यो सोच्दो रहेछ क्यारे, जस्तो पैसै ठुलो होइन भन्ने सोच्दो रहेछ कि क्या हो खै। अब धेरै जस्तोको यस्तै देखिरहेको छु मैले। अब धेरै जस्तोको देखियो, लास्टमा आफ्नो पनि देखिएर।
जस्तै तपाईँ विदेशमा हुँदाखेरि तपाईँसँगै काम गर्ने साथीभाइका पनि तपाईँको जस्तै गरेर बिछोड भएका कुराहरू अथवा श्रीमान विदेश गइसकेपछि श्रीमती घरमा नभएका खबरहरू तपाईँले पाउनुभएको थियो?
यो त मैले आफैले मेरै साथीहरूको त्यस्तो भएर पनि मैले बुढीलाई बारम्बार म भनेर पनि राख्थेँ, भन्थेँ पनि फोनमा, यस्तो भइरहेछ मेरो साथीहरूको भनेर चाहिँ मैले उसलाई पनि सुझाव दिन्थेँ।
यही कुरा चाहिँ पहिला पनि राधिकाजीले पनि भन्नुभएको थियो, हामी श्रीमान विदेशमा हुँदाखेरि मलाई सधैँ फोन गर्नुहुन्थ्यो उहाँले, ए तँ पनि पहिला जालिस है भन्नुहुन्थ्यो, मलाई त्यो कुराले धेरै चित्त दुख्थ्यो, म त्यो खालको आइमे थिइनँ भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। तपाईँले खास के भन्नुहुन्थ्यो विदेशमा रहँदाखेरि आफ्नो श्रीमतीलाई?
अब त्यो खालको थिएन भने चाहिँ अहिले कसरी चाहिँ घर छोडेर बाहिर बसिरहेछ त? होला ऊ आफ्नोमा बसेको छ, अब आफैले आफन्तकोमा बसिरहेछ अथवा बाहिर रुम लिएर बसिरहेछ, त्यो त मलाई नै थाहा छैन। तर उसलाई अब त्यस्तो थिएन, त्यस्तो हुँदैन थिएन भने ऊ के कारणले चाहिँ अहिले चाहिँ म आएपछि बाहिर बसेर आयो त?
जस्तै तपाईँ विदेशबाट आइसकेपछि त जुन भूकम्पको बेलामा तपाईँ आइपुग्नु भएको थियो विदेशबाट, होइन?
होइन, म आएको भर्खर एक वर्ष, भदौमा एक वर्ष भएर यति हुँदैछ।
जस्तै भूकम्पको बेलाको पनि पैसाको कुराहरू आइरहेको थियो, तपाईँले भूकम्पको जुन घर बनाउनको लागि मागेको किस्ताको पैसा माग्नु भएको कुरा थियो नि, त्यो कुरा चाहिँ खास हालसालैकै कुरा हो कि त्यतिखेर पुरानै कुरा हो तपाईँ जानुभन्दा अगाडिको?
होइन, यो हालसालकै कुरा भर्खर हो, यो अब भर्खर 5-7 महिना हुँदैछ।
5-7 महिना विदेशबाट आइसकेपछि पनि जे होस् श्रीमती र श्रीमान एकसाथ चाहिँ हुनुहुन्थ्यो।
म यहाँ विदेशबाट आएर म एकसाथमा बसेँ होला, त्यस्तै 25-26 दिन बसेको थिएँ होला, त्योभन्दा बसेकै छैन अहिलेसम्म। म उताबाट आएँ, आएपछि 25-26 दिन भइसकेपछि अब दसैँ तिहार आएँ। दसैँ तिहार आउनुभन्दा म गाउँतिरै थिएँ। त्यहाँबाट दसैँ तिहार सिद्धिएपछि म गाउँतिरै अब घर बनाउने योजना बनाएर घर बनाउन सुरु गरेँ। घर बनाएँ, 5-7 महिना म उतै बसेँ। 5-7 महिना पछाडि यहाँ आउँदाखेरि अब यस्तो अब देखियो, देखेपछि अब मलाई चित्त नबुझेको कुराहरू मैले गरेँ। गर्दाखेरि ऊ आफ्नै नै उयो जिग्री आफ्नो जिग्री भएर ऊ आफ्नो खुसीमै उयो भएपछि ऊ आफै नै अब खप्न नसकेको, रिस खप्न नसकेर ऊ आफै निस्केर हिँडेको।
जस्तै के कुराले चित्त बुझेन? तपाईँ विदेशबाट आउने बित्तिकै राधिकाजीको चाहिँ कुन कुराहरूले तपाईँलाई चित्त दुखाउन पुऱ्यायो?
उसको चित्त, मेरो चाहिँ चित्त दुखाउनको कारण भनेको ऊ आफ्नो खुसीमा हिँड्नको कारण, खुसीमा हिँड्ने भएको कारणले गर्दा र अर्को कुरा उसको जिक्रीको कारणले गर्दाखेरि मैले हो त्यो पैसा मैले मागेको 1 लाख रुपियाँ पैसा मागेको थिएँ। माग्न चाहिँ न्यु चाहिँ त्यही भनिरहेको छ अहिलेसम्म। मैले 1 लाख रुपियाँ मागेर मैले चाहिँ जाँडरक्सी खान, जुवातास खेल्न, रणजीबाजी गर्न मैले मागेको त होइन। र पनि उसले अब बुझेन। नबुझेपछि मैले 1 लाख रुपियाँ अहिले कहाँबाट ल्याएर तुरुन्तै दिने भनेर चाहिँ त्यही कारणले निस्केर हिँडेको। अनि अर्को कारण मैले त्यो 1 लाख रुपियाँ चाहिँ मेरो लास्ट किस्ता आएको चाहिँ चैतको 4 गते आएको थियो। मैले चाहिँ भन्न खोजेको मेरो घरमा काम छ, मलाई पैसाको आवश्यक परिरहेछ, अब त्यो पैसा निकालेर चाहिँ देऊ भनेर भनेको मैले। अनि मैले चाहिँ अब त्यो किस्ताको कुरा गरेन कि मलाई 1 लाख रुपियाँ चाहियो भनेर चाहिँ भनेको कारणले गर्दाखेरि उसलाई त्यसमा चाहिँ चित्त दुखेर चाहिँ निस्केको भन्ने कुरा चाहिँ उसले गरिरहेछ। गर्न चाहिँ
के भयो त्यतिखेर राधिकाजी निस्किँदाखेरि जुन 1 लाखको कुरा थियो, तपाईँले त्यो 1 लाख रुपियाँ पाउनुभयो कि पाउनु भएन, अथवा राधिकाजीले तपाईँलाई दिनुभयो कि दिनु भएन त?
छैन, त्यो अहिलेसम्म उयो भएकै छैन। अब त्यसमा चाहिँ मैले रोका गरिदिएको छु।
रोका
हजुर, अब रोका गरेको छु। त्यो रोका अब उयो गर्नलाई ऊ एक्लैले निकाल्न पनि सक्दैन, म एक्लैले निकाल्न पनि सक्दिनँ।
भनेपछि त्यो पैसा चाहिँ सरकारकै नाममा रहिरहेको छ अहिले पनि,
अहिलेसम्म सरकारकै नाममा रहिरहेछ। अब त्यो निकाल्ने चाहिँ दुईजनै हुनुपर्छ।
त्यो निकाल्नलाई दुवैजना। अनि किन त्यो पैसा तपाईँहरू निकाल्न चाहनुहुन्न? श्रीमान पनि अथवा श्रीमती पनि तपाईँहरू एक भएर दुवैजना मिलेर भनौँ न त्यो पैसा निकाल्न सकिन्छ भने त्यो पैसा निकाल्ने प्रयास किन तपाईँले पनि किन चाहनु भएको छैन र श्रीमतीले पनि किन चाहनु भएको छैन?
मैले त अब चाहेरै त मैले कुरा गरेँ हो नि, नचाहेर त मैले कुरा गरेको होइन नि। मैले उसलाई चाहेरै कुरा गर्दाखेरि ऊ त्यसरी नापेर रिसाएर हिँडेर गयो। अब कपडा सिलाउन जान्छु भनेर निस्केको मान्छे, अब मैले त होला त नि भन्ने सोचेँ। अब अहिले आउँछ आउँदैन, भोलि आउँछ आउँदैन। त्यसो गर्दा गर्दै अब 12-13 दिन भयो। 12-13 दिन पछाडि चाहिँ मैले अनि सातडोबाटमा पुलिसमा आएर यसरी यसरी हराएको भनेर चाहिँ मैले हराएको अब खोजी पाऊँ भनेर चाहिँ मैले एउटा निवेदन लेखेको थिएँ। अनि त्यसको पछाडि जेठको 25 गते भेट भयो हाम्रो। अनि भेट भएर अब मैले त राम्रै यता अब जाउँ, अब जे हुनु भइहाल्यो, अब यस्तो उयो गरेर चल्दैन भनेर भन्दाखेरि ऊ आफ्नै जबरजस्ती म तँसँग जानुपर्छ भने म झुन्डेर मर्छु, फलालेर मर्छु, अहिले यहीँ रोडमा तेर्सो परेर गाडी मुनि पसेर मर्छु भन्ने उयो भएपछि मलाई रिस उठ्यो। अनि मैले चाहिँ मर भनेर चाहिँ मैले त्यतिखेर एक लात्ती हिर्काएको थिएँ। त्यो अब एक एक हिर्काएको थिएँ भनौँ न, हिर्काएर चाहिँ मर्ने गरी चाहिँ हिर्काएको थिएन। उसले चाहिँ भनिरहेको थियो मलाई 1 महिनासम्म खाना खान पनि भएन, त्यसरी हाने भनेर चाहिँ उसले भनिरहेको थियो मिडियातिर। तर त्यस्तो जोडले चाहिँ हानेको थिइनँ मैले। त्यस्तो उसले त धेरै भनेको छ मलाई, सधैँ बिहे गरेको महिना दिनदेखिबाट कुटेर दुनियाँ उयो गरेर भनेर चाहिँ उयो गरेको थिएँ। तर त्यस्तो चाहिँ होइन, त्यो सबै त्यसले बढाएको कुरा, सबै बनाएको। त्यो एउटा सानो घाउलाई चाहिँ उसले चाहिँ खोतलेर खोतलेर ठुलो बनाउने हो, उसको बानी नै त्यही छ। र अब अहिले लास्टमा आएर 5-6 महिनामा चाहिँ उसले मलाई सम्झिनु पर्ने काम त अब के थियो होला। अब मैले त्यस्तै गर्ने गरेकै थियो, गरेकै भए त उसले नसम्झिनु पर्ने हो।
जस्तै श्रीमान श्रीमतीको झगडा भनिन्छ नि, परालको आगो हुन्छ। तपाईँहरूको चाहिँ श्रीमान श्रीमतीको सामान्य झगडाले यति ठुलो रूप लियो हो, किन यो झगडा तपाईँहरूको सामान्य झगडा पहिला पनि तपाईँको विदेश जानुभन्दा अगाडि अथवा बिहे गरिसकेपछि पनि सामान्य मनमुटावहरू पहिला पनि भइरहेको थियो होला, तर पछिल्लो समयमा आएर चाहिँ एउटा सानो मनमुटावले किन परिवार सधैँको लागि टाढा हुनुपर्ने बाध्यता किन भयो?
यो चाहिँ बनाएको भनेको उसैले हो, बाध्यता टाढा बनाएको चाहिँ उसैले हो। पहिला अब टाढा भएर निस्क्यो, अब अहिले नजिक आयो फेरि। अब किन कारण कसरी के हो भन्ने त्यो उही जान्दछ, म जान्दिनँ।
अहिले चाहिँ तपाईँहरूको परिवार के कस्तो मिल्ला जस्तो लाग्छ वा तपाईँलाई भनौँ न अब श्रीमान श्रीमती अब सधैँ एक हुन सकिन्छ जस्तो लाग्छ या लाग्दैन?
त्यो भनेको अब सबै अब आफूले बानी सुधार्नु पर्यो। अब पहिलाकै हिसाब किताबमा गयो भने त त्यो हुन नि सक्छ, नहुन नि सक्छ।
जस्तै कुन कुराहरूले चाहिँ तपाईँलाई तपाईँ आफू सुध्रिनु पर्ने र श्रीमतीलाई चाहिँ श्रीमतीले सुधार्नु पर्ने कुराहरू, तपाईँको कुराहरू के के छन् र श्रीमतीको कुराहरू के के छन् जस्तो लाग्छ?
मेरो कुरामा त खासै त्यस्तो केही पनि होइन। मेरो कुरामा चाहिँ ऊ आफ्नो खुसीमा उयो भएको कारणले गर्दाखेरि अब मैले भन्ने हो।
अब यो हिसाबले चाहिँ हुँदैन भन्ने हिसाब हो मेरो चाहिँ। मेन कुरो भनेको हामीलाई भएन, अब बच्चाहरू नभएको भए त त्यो आफ्नो आफ्नो उयो हुन्थ्यो। अब बच्चाहरू भएर बच्चाहरू हुर्किसक्यो, त हुर्किसक्दाखेरि अब उनीहरूलाई टाइम दिने भनेको हामीले, मैले भन्दा नि बढी आमाको कर्तव्य हो। अब त्यो भएपछि ऊ आमा आफ्नो खुसीमा हिँड्ने, बच्चाहरू आफ्नो खुसीमा हिँड्नेको कारणले अहिले मलाई बच्चाहरूले पनि अब मेरो बाउ यस्तो भनेर भन्नु नसकेको कारण त्यो हो। अब न त मैले उनीहरूलाई टाइम दिन सकेँ, अब मैले टाइम दिएर उनीहरूको साथमा म बसेँ भने कहाँबाट खाने के गर्ने, अब त्यो मैले दिन सकिनँ। अब आमालाई छोडिदिएर हिँड्दाखेरि अब आमाहरूले त्यही हो। अब बच्चाहरू चाहिँ अहिले अब जस्तै बिना बाउका बाउआमाका बच्चा जस्ता चाहिँ छन्। अब हेर्दाखेरि अब बाउले चाहिँ फोन गऱ्यो भने किन गरेको, अब याद आयो होला यस्तो कारणले चाहिँ फोन गरेको हो, अब यस्तो प्रश्नहरू सोध्छ। अब यो गर्ने भए पहिला पनि त हामीलाई फोन गरेर उयो गरेर थियो, मैले कसरी चाहिँ फोन गर्ने, कहाँबाट चाहिँ फोन गर्ने, उनीहरू चाहिँ अब गायब गरेर बसिरहेछ।
बच्चाहरूलाई
अब गाउँघरमा भए त, गाउँघरमा हुँदा त अब खोज्दा खोज्दा भेट्दा भेटिँदैन थियो भने यो त सहरमा हो, वल्लो घरको कुरा पल्लो घरमा थाहा हुँदैन, वल्लो कोठाबाट पल्लो कोठामा त थाहा हुँदैन भने यो त सहरमा कसरी थाहा हुन्छ? अहिलेसम्म कहाँनिर बसिरहेछ के छ भन्ने कुरो त अहिलेसम्म त थाहा छैन। अब मिडियामा भनेको छ मिलेको यताउति भनेर चाहिँ उयो गरिरहेछ, तर अहिलेसम्म कहाँनिर बस्छ के गर्छ भन्ने कुरो पनि थाहा छैन।
जस्तो तपाईँको श्रीमतीले पनि भनिराख्नु भएको छ, मेरो श्रीमानको यदि बानी सुध्रिने हो भने मेरो श्रीमानको बानी नै नराम्रो भएको कारणले गर्दाखेरि म टाढा हुनु परेको हो, मैले घर छोड्नुको कारण नै मेरो श्रीमान हो, अन्य कारणहरू छैनन्।
बानी नराम्रो चाहिँ मेरो चाहिँ होइन, उसको चाहिँ नराम्रो बानी हेर्दाखेरि।
जस्तै तपाईँले भन्नुहुन्छ श्रीमतीको बानी नराम्रो भएको हुनाले हाम्रो सम्बन्ध टाढा भयो भन्नुहुन्छ, श्रीमतीले भन्नुहुन्छ मेरो श्रीमान नै नराम्रो, उहाँको बानी नै नराम्रो भएको हुनाले हामी टाढा हुनु पर्यो भन्नुहुन्छ। खासमा के छ यो? है?
यस्तो यसमा के छ भन्नु होला भने टाढा न भएको कारणले भन्दाखेरि मैले चित्त नबुझेको कुरा त मैले भन्न पाउँछु नि त, कसलाई भन्ने हो त? घरमै उही श्रीमती नै छ त, अरूलाई कसलाई भन्ने, ऊभन्दा अरू त कोही छैन त। ऊ जाने अब बाहिर बाहिर जाने, अब ल म आइकन त ल थाहा भएन, अब थाहा भएन, अब थाहा भएको कुराहरू भन्नु पऱ्यो। अब म आइकन थाहा भएको कुरा पो त गरेको थिएँ त, योभन्दा पहिला त उसले त जे पनि मनलाई नै गरेर रहेछ नि त, छोराछोरी छोडिदियो, अब जहाँ मन लाग्यो उतै गयो बसिदियो। अनि त्यस्तो हिसाबले ऊ राम्रो व्यवहारमा बसेको थियो, नराम्रो व्यवहारमा बसेको थियो त ऊ जान्दछ, म जान्दिनँ। तर मैले अब नदेखाएको कुराहरू गर्न पनि मिलेन। अहिले पनि अब नदेखाएको कुराहरू मैले गर्न मिल्दैन। अहिले पनि अब बाहिर बसिरहेछ, 5-6 महिना भयो, ऊ राम्रो हिसाबले बसेको छ, नराम्रो हिसाबमा बसेको छ त उही जान्दछ। तर कतिपय अब साथीहरूले चाहिँ भन्नुभएको छ तेरो बुढी यस्तै खालको हो, धेरै साथीहरूले भन्नुभएको छ। त्यसले गर्दा नि उसले अब दुःख पाएको कारण चाहिँ त्यही हो, अरू त खासै केही
जस्तै त भनौँ न एउटा सामान्य परिवारहरूको घर झगडा बिग्रनु, श्रीमान श्रीमतीमा झगडा हुनु, एउटा ठुलो इस्यु आउनु चाहिँ खास गरिबीपन भनौँ या श्रीमान विदेश जानुको नै मुख्य कारण हो त? त्यसो हो
हो होइन भन्न सक्दिनँ। एउटा अब नाजुक अवस्थाले गर्दा पनि त्यो भएको थियो पहिला चाहिँ। अब अहिले उसले चाहिँ अब भनिरहेको थियो सुत्केरी हुँदा यस्ता उस्ता यता र दुनियाँ अब त्यहाँ दिएको छ, दुनियाँले अब हेरिरहेछन्। अब ल बाहिरको मान्छेलाई त थाहा नभए नि गाउँघरको मान्छेलाई त थाहा हुन्छ कि कुन अवस्थामा चाहिँ यस्तो भएको हो त भन्ने कुराहरू त सबै गाउँघरको मान्छेहरूलाई, दाजुभाइहरूलाई सबैलाई थाहा हुन्छ नि। तर उसले चाहिँ यी धेरै वाहियात कुराहरू चाहिँ धेरै राखेको छ कि यसमा। अब त्यसले गर्दाखेरि अब उसले चाहिँ अब गल्ती गरेकै होइन भन्न पनि नगरे भए किन घर छोडेर गयो? अब उसले त भनिरहेछ मेरो गल्ती नै छैन, सबै मेरै चाहिँ मात्रै गल्ती छ भनेर भनेको छ नि त। मेरै बुढोको मात्रै गल्ती छ, मेरो त केही गल्ती नै छैन भनेको छ कि। अब गल्ती नै नभएको भए तिन तिनवटा बच्चा काठमाडौँमा छोडेर चाहिँ ऊ अब जिरी जाने, मन्थली जाने, कालिन्चोक जाने, मेलम्ची जाने, अब चाहिँ
राधिकाजी, मैले तपाईँको कुरा बिचमा काटिहालेँ। राधिकाजीले यो कुराहरू पहिला पनि निस्केको थियो, जस्तै कहिले इन्डिया, कहिले भनौँ न कहाँ, कहिले कहाँ चाहिँ श्रीमती चाहिँ बच्चाहरू छोडेर गइराख्दाखेरि चाहिँ राधिकाजीले पनि भन्नुभएको थियो, म एउटा कलाकार भएको मान्छे, कलाकारिता क्षेत्रमा लागेको मान्छे हो, मेरो सुटिङको टाइम थियो, मेरो प्रोग्राम थियो, म त्यसै कारणले गएको थिएँ। म भनौँ न जाँदाखेरि पनि महिला दिदीहरू, दिदीबहिनीहरूसँग जान्थेँ, उनीहरूसँगै फर्किन्थेँ। त्यो सोचाइ मेरो श्रीमानकै नराम्रो हो भन्नुहुन्छ नि त।
त्यो सोचाइ चाहिँ मैले भन्न खोजेको कारण चाहिँ त्यसरी हो।
मैले होइन होइन भनेको छुइनँ नि त। ऊ आफ्नो हिसाबमा गएको छ, आफ्नो हिसाबमा आएको छ, तर नराम्रै हिसाबमा त मैले भनेको थिइनँ नि। तर किन यसरी चाहिँ उयो भएको त? एउटा कुरा, बच्चाहरू सानै थिए, त्यो बाहिर जाँदाखेरि उनीहरूले कसरी खाना बनाएर खान्थे, कसरी स्कुल जान्थे, कसरी कपडा धुन्थे, अनि अब रासन पानी सिद्धिएको हुन्थ्यो कसरी ल्याउँथ्यो होला, तरकारी सिद्धिया हुन्छ कसरी ल्याउँथ्यो होला। मैले भन्न खोजेको त्यो हो। ऊ अब राम्रो हिसाबमा बसेको छ, नराम्रो हिसाबमा बसेको थियो, त्यो त मैले देखाएको छैन। नदेखाएको कुरालाई अब भन्नु पनि मिल्दैन।
जस्तै तपाईँको भनौँ न, तपाईँ नेपाल आउने बित्तिकै तपाईँको श्रीमतीको विषयमा चाहिँ अरू गाउँलेहरूले चाहिँ नराम्रा खबरहरू अथवा तेरो श्रीमती यस्तो छ उस्तो छ, यसरी घर छोड्छ अथवा यो हिसाबले चाहिँ बसिरहेको छ भनेर तपाईँलाई चाहिँ अन्य गाउँलेहरूले चाहिँ नराम्रा कुराहरू सुनाएर तपाईँले पिट्न थाल्नुभएको हो त्यसो भए श्रीमतीलाई?
उसले त्यो नराम्रो उसमा चाहिँ होइन, उसकै आफ्नै साथीहरूले नि भन्छन्। अहिले पनि कतिपय उसकै क्षेत्रमै भएका साथीहरूले नि कति भएको छ भनेका छन्। कतिपयले उसलाई राम्रो भनेका छन् भने कतिपयले नराम्रो नै भनेको छ। तर त्यो सबै कुराहरू त मैले सुनेर त्यो उयो गरेँ होइन। उसले धेरै कुराहरू चाहिँ भनेको चाहिँ मलाई श्रीमानले धेरै कुट्ने भएर भनेको छ, तर यो कदापि पनि होइन। अझै पनि गाउँमा गएर बुझ्न मिल्छ। ल अरूलाई त थाहा हुँदैन, अब गाउँघरमा त घर यस्तै जोडेको हुन्छ, तल्लो घरमा पल्लो घरको मान्छेलाई थाहा हुँदैन, थाहा हुन्छ नि त।
श्रीमान श्रीमतीको चाहिँ सम्बन्ध एउटा श्रीमान विदेश जानुको मुख्य कारण हो अथवा श्रीमती कलाकारिता क्षेत्रमा लागेर अन्य व्यक्तिहरूसँग मेरो श्रीमती लागि भन्ने एउटा चाहिँ तपाईँलाई चाहिँ भनौँ न आशंका शङ्का भनौँ न लागेको हुन्छ नि, त्यो कारणले गर्दा भएको के तपाईँ विदेश जानुको कारणले श्रीमतीकोदेखि टाढा हुनु हो या श्रीमती कलाकारिता लाइनमा लाग्नु हो?
होइन, त्यस्तो केही पनि होइन। म विदेश जानुको कारण पनि हामी सहमतिमै गएको, म आफ्नो खुसी ऊ अब सहमतिमै आएको, तर ऊ चाहिँ धेरै बाठो बन्यो क्या।
श्रीमती पनि कलाकारितामा सहमतिमै लाग्नु भएको हो कि?
उसले कतिपय भनिरहेको छ म कलाकारमा धेरै पीडा हुन्छ अरे। त्यो कति मैले मिडियामा बोलेका कुराहरू हो नि, अब मैले अप्नाएका कुराहरू होइन। त ऊभन्दा ठुला कलाकार धेरै छन् नि, उनीहरूलाई ठुला ठुला कलाकारहरूलाई चाहिँ त्यस्तो पीडा हुँदैन। उसलाई चाहिँ एउटा अब भन्यौँ एउटा कलाकार भन्नाले ऊ त्यति ठुलो खालको कलाकार त होइन। दुई चारवटा एल्बम, दुईवटा एउटा एल्बम निकालेको मान्छेलाई त्यस्तो पीडा त खासै केही हुँदैन नि। पीडा चाहिँ मेन कुरा उसलाई घरकै पीडा भयो। घरमा बच्चाहरूलाई टाइम दिन सकेको छैन, दिँदैन। अब बुढाले क्याङ क्याङ गर्छ घरमा बच्चाहरूलाई टाइम दिनुहोस् भनेर, अब पीडा भएको उसलाई त्यही हो कि अरू केही पनि होइन।
जस्तै अबको भोलिको दिनमा तपाईँहरूको सम्बन्ध मिल्न सक्ने सम्भावना छ कि छैन?
अब सम्भावना भन्नाले अब मिल्न सक्ने नसक्ने भनेको ऊबाटै हो, मबाट भनेको खासै केही होइन। म त बाहिर बाहिरै हुन्छु। उसले कतिपय मिडियामै भनेको पनि छ, हो यहीँ बाहिर कहाँ नेपालमै बस्दा पनि सँगै बसेको छैन भनेर ऊ आफैले भनिरहेछ। अनि ऊ आफैले फेरि भनिरहेछ मलाई चाहिँ सदादिन दिनादिन चाहिँ मलाई बुढाले नै पीडा दिइरहेछ, कुट्या छ पिट्या छ यताउति भने। त यत्रो ज्यालसम्म चाहिँ ऊ कसरी चाहिँ ल उसलाई त्यस्तो थियो भने, त्यस्तो टर्चर थियो त्यताउता थियो भने किन मलाई रुँगेर बसिरहेको त? म 7 वर्षसम्म बाहिर बस्दा नि त ऊ बाहिर अब अर्कोसँग गए भए हुने नि त। त्यस्तो नै अब टर्चर दिएर नै बस्ने थियो भने किन मलाई नै कुरेर बसिरहेको त?
हुन्छ शिवजी, तपाईँले यतिका समयसम्म तपाईँहरूको दुईजना बिच भएका कुराहरूलाई मिडियाका भनौँ न दर्शक सामु दर्शकहरूको एउटा कौतूहलता थियो, तपाईँहरूको के कारण थियो अझै पनि दर्शकहरूले प्रष्ट हिसाबले पाउन सक्नुभएको थिएन। तपाईँले आज हामीलाई अलिकति प्रष्ट हिसाबले तपाईँले आफ्नो कुरा राखिदिएर हामीलाई तपाईँको अमूल्य समय काममा हुँदाहुँदै पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको दिनमा तपाईँको परिवार सुखी सँगै भएको र सँगै बसेको देख्न कामना गर्दै आज हामी तपाईँमा छुट्टिन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.